जीटीएको चौकीदारी गर्छु भनेर जुन स्टेटमेन्टहरू दिनुभयो श्री अजय एडवर्डजीले, म उहाँको सिधै नाम लिएर भन्दैछु। श्री विनय तामाङजी, अजय एडवर्डजीहरूको नेतृत्वमा जुन हिजो एउटा सामाजिक सञ्जालमा भाइरल भयो, बागी सभासदहरू उहाँहरू भेटघाट गर्नुभयो। उहाँले, अजय एडवर्डजीले भन्नुहुँदै थियो, जहिले पनि हामी करप्सनको अगेन्स्टमा छु भन्नुहुँदै थियो। अनि करप्सनको अगेन्स्टमा उहाँहरू हुनुहुन्छ भनेदेखि हिजो जुन सभासदहरूसँग बस्नुभयो, जुन व्यक्तिहरूसँग बस्नुभयो, उहाँहरू त दुधले धोएको सभासदहरू त होइन। यदि कसैले पनि जिटिए थर्ड बनाएर अगाडि आउँछ भनेदेखि जीएनएलएफ पार्टी यसको कडाभन्दा कडा शब्दमा विरोध गर्छ। शब्दमा मात्रै होइन, कलकत्ताको बासिन्दाहरूले कुहेको अन्डा फ्याँकेर भ्रष्टाचारी नेतालाई विरोध गर्न सक्छ भने दार्जिलिङको जनताले पनि हातमा बाइँ लगाएर बसेको छैन। करप्टेड मान्छेहरूलाई नै फेरि जिटिएको बोर्ड बनाउनु दिनु भनेको त करप्सनलाई अझै बढावा दिनु हो। रुखमा चढ्ने बाँदरलाई लिस्नु लाउने काम चाहिँ आइजिजिएफ अध्यक्षले गर्नुहुँदैछ, श्री विनय तामाङजीले गर्नुहुँदैछ। एकदम सांसद राजु विष्टजीले जो प्रमिसेस यहाँको जनतालाई गरेको छ, 4 तारिकको त हामी जिटिए खारिज गर्छौँ भन्ने जो प्रमिसेस उहाँले गरेको छ, त्यो प्रमिसेसहरू पनि पुरा गर्नुमा सांसद राजु विष्टले अगाडि बढुन्। उहाँको साथमा सबै छ, स्टेक होल्डरहरू सबै छ। उहाँले त मरिसकेको जिटिए भन्नुभएको छ नि, त्यो मरिसकेको जिटिएलाई दाह संस्कार पनि गरिदिउँ न।
तर
हामी सबै मलामी, हामी सबै रेडी छौँ। हामी पनि सबै रेडी छ दाह संस्कारको लागि। सबै कुरो यहाँनिर सामग्रीहरू रेडी छ। को को भन्नुहुन्छ, धामे झाँक्री, बाजे बोजू सबै रेडी छ। तर यो मरिसकेको लासलाई लगेर भाँडा कोठामा राखेर पूजा गर्छु भन्ने सभासदहरूलाई चाहिँ हामी लाखेस गरेको हो। कलकत्तामा जहाँ जहाँनिर चोर चोर भन्ने नारा लाग्दैछ, जहाँनिर चोर चोर भन्दै अन्डा आलु कुहेको चिजले हमला गर्दैछ, त्यो व्यवहार यहाँ पनि दोहोरिनु नपरोस्। नमस्कार, जय गोर्खा। सबभन्दा पहिला त हामी जीएनएलएफ अगाडिबाट नै भन्दै आएको छौँ, हेर्नुहोस्, जिटिए चाहिँ यहाँको समस्याको समाधान होइन। अध्यक्ष मन घिसिङले पनि बार बार यो विषयमा उहाँले भन्नुहुन्छ होइन कि जति सक्दो छिटो यो जिटिएलाई खारेज गर्नु सक्यो भनेदेखि सरकारलाई एउटा चाप सृष्टि अझै बढेर जान्छ र जिटिएमाथि जुन प्रकारको स्टेटमेन्ट अध्यक्ष महोदयले बार बार भन्नुहुन्थ्यो, जिटिए छोड्नुपर्छ, जिटिएलाई साइड लगाउनुपर्छ भन्थ्यो। र सत्तारूढ पार्टीको जुन चाहिँ जिटिए चलाउँदै थियो, उनीहरूले सायद बुझेर हो या नबुझेर हो, तरै पनि उहाँले जिटिएलाई छोड्नुभयो। र अहिलेसम्म उहाँ जिटिएको चौकीदारी गर्छु भनेर जुन स्टेटमेन्टहरू दिनुभयो श्री अजय एडवर्डजीले, म उहाँको सिधै नाम लिएर भन्दैछु। श्री विनय तामाङजी, अजय एडवर्डजीहरूको नेतृत्वमा जुन हिजो एउटा सामाजिक सञ्जालमा भाइरल भयो, बागी सभासदहरू उहाँहरू भेटघाट गर्नुभयो। उहाँले, अजय एडवर्डजीले भन्नुहुँदै थियो, जहिले पनि हामी करप्सनको अगेन्स्टमा छु भन्नुहुँदै थियो। अनि करप्सनको अगेन्स्टमा उहाँहरू हुनुहुन्छ भनेदेखि हिजो जुन सभासदहरूसँग बस्नुभयो, जुन व्यक्तिहरूसँग बस्नुभयो, उहाँहरू त दुधले धोएको सभासदहरू त होइन। उहाँहरू त सरकारमा बसेकोहरू, उहाँहरूको लिडरसिपमा हरेक क्षेत्रमा करप्सन भएको छ। अनि ती करप्टेड लिडरहरूलाई, करप्टेड सभासदहरूलाई लिएर चाहिँ उसले कसरी करप्सनको अगेन्स्टमा फाइट गर्न सक्छ? यो त जनतालाई उहाँले जवाब दिनुपर्छ। उहाँले जुन क्लिन छवि देखाउनु चाहिरहेको छ, त्यो क्लिन छविमा दागै दाग भएको साथीहरू थुपारेर नयाँ जिटिए 3 बनाउँछु भन्नु चाहिँ जनतालाई 2026को जुन चाहिँ मतदानको अगेन्स्टमा उहाँहरू जानु चाहिरहेको छ। अझै पनि हामी उहाँहरूलाई अपिल गर्छौँ, जिटिए जस्तो व्यवस्थामा राल चुहाउनु भन्दा संवैधानिक व्यवस्था यहाँ केही लिएर दिन्छु भन्ने समयमा तपाईँहरू त्यहाँ होमिनुहोस्। जिटिएको चौकीदारी गर्नै हो भनेदेखि तपाईँले जिटिए सभा भङ्ग त मोटामोटी भङ्ग भइ नै सकेको छ। जिटिए सभालाई भङ्ग गरेर गभर्मेन्टको एउटा बलियो चौकीदार गभर्मेन्ट रिप्रेजेन्टेटिभलाई लिएर राखिहाल्छ सरकारले। अनि जब गभर्मेन्टको रिप्रेजेन्टेटिभ त्यहाँ बस्छ, त्यो बसिसकेपछि करप्सनमाथि त छानबिन हुन्छ निष्पक्षतासँग, पारदर्शितासँग। तर आज तपाईँहरूले GTA 3 को जुन चाहिँ पिक्चर बनाउनु हुँदैछ, डाइरेक्टरहरू को को छ, उहाँको बिहाइन्ड the scene डाइरेक्टरहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई पनि दार्जिलिङ पहाडको जनताले हेरिरहेको छ। सत्य कहिले पनि ढक्दैन, एक न एक दिन उजागर हुन्छ त्यो हिडन डाइरेक्टरहरू पनि। त्यसले गर्दा GNLF appeal गर्छ, यस्तो खालको थोत्रे GTA व्यवस्थामा फेरि जनतालाई, दार्जिलिङ पहाडलाई नलैजाउनुहोस्। दार्जिलिङलाई GTA मा लानु भनेको फेरि 10 वर्ष हाम्रो स्थायी राजनीतिक समाधानपछि पछाडि हट्नु हो हामी। त्यसले गर्दा यो जति पनि बागी सभासदहरू छ, जति पनि इलेक्टेड सभासदहरू छ, जसले पनि GTA थर्डको सपना देखिरहेको छ, श्री विनय तामाङजीहरू 2017को दाग अलिकति धुनु, पाप अलिकति पखाल्नु छ भने पनि तपाईँहरूले गाइड गर्नुपर्छ। सिनियर पोलिटिसियन भन्नुहुन्छ आफूहरूले, सिनियर पोलिटिसियन हो भने तपाईँहरूले गाइड गर्नुपर्छ यो GTA लाई स्क्रैप गर्नुमा, GTA अचल बनाउनुमा तपाईँहरूको अहम भूमिका हुनुपर्छ, ताकि 2017को पाप अलिकति धोएर जनताको अगाडि अलिकति राम्रो इमेज बनाएर स्थायी राजनीतिक समाधानपट्टि तपाईँहरूले लानुपर्छ। यदि कसैले पनि GTA third बनाएर अगाडि आउँछ भनेदेखि GNLF party यसको कडाभन्दा कडा शब्दमा विरोध गर्छ। शब्दमा मात्रै होइन, कलकत्ताको बासिन्दाहरूले कुहेको अन्डा फ्याँकेर भ्रष्टाचारी नेतालाई विरोध गर्न सक्छ भने दार्जिलिङको जनताले पनि हातमा बाइँ लगाएर बसेको छैन। कुहेको अन्डा मात्रै होइन, के के तपाईँहरूको अगाडि आउँछ त्यसको सामना पनि GTA थर्डले गर्नु तयार बस्नुपर्छ। यो GNLF को आह्वान हो। हेर्नुहोस्, सरकारले आफ्नो प्रकारले काम गर्छ। GTA तपाईँ हामीले चलाउनुपर्छ भन्ने छैन। GTA चलाउनेहरूले नै GTA नाकाम हो भनेर छोड्दैछ भनेदेखि त्यहाँनिर अर्को नाजायज मान्छेहरू किन कुद्नु? GTA चलाउँछ भने सरकारले एडमिनिस्ट्रेटर राखेर चलाओस् न, त्यसमा त पारदर्शिता हुन्छ नि त। तर हाम्रै त्यो करप्टेड मान्छेहरूलाई नै फेरि GTA को बोर्ड बनाउनु दिनु भनेको त करप्सनलाई अझै बढावा दिनु हो। रुखमा चढ्ने बाँदरलाई लिस्नु लाउने काम चाहिँ IGGF अध्यक्षले गर्नुहुँदैछ, श्री विनय तामाङजीले गर्नुहुँदैछ। बाँदरलाई, करप्सन गर्ने बाँदरहरूलाई चाहिँ तपाईँले सिँढी लाउने काम चाहिँ नगर्नुहोस्। तपाईँहरूले पनि गोर्खाल्यान्डको लागि स्थायी राजनीतिक समाधानको लागि अगाडि बढ्नुहोस्। समस्त जनता यति बेला स्थायी राजनीतिक समाधानपट्टि बढिरहेको बेला, भारत सरकारले दिन्छु भनिरहेको बेला, पश्चिम बङ्गाल सरकारले विधानसभामा महामहिम राज्यपालले शुभेन्दु अधिकारीको सरकार चाहिँ गोर्खाल्यान्डमाथि स्टेक होल्डरहरूसँग बसेर यसको स्थायी राजनीतिक समाधान निकाल्छु भनेर प्रतिबद्धता छ भनेर सम्बोधन गरिरहेको समयमा महामहिम राज्यपालको अहम एउटा महत्त्वपूर्ण स्टेटमेन्ट आइरहेको बेला तपाईँहरू रुखमा चढ्ने बाँदरलाई लिस्नु किन लाउनुहुन्छ? यो त राम्रो भएको छैन। यहाँको दार्जिलिङको जनताले, पहाड तराईको जनताले त GTA को अगेन्स्टमा मतदान गरेको हो। GTA खारेज गरेर स्थायी राजनीतिक समाधानको निम्ति मतदान गरेको हो। यस्तो महत्त्वपूर्ण यो जुन चाहिँ जनमत छ, यो जनमतको अगेन्स्टमा फेरि तपाईँहरू जानु भनेको चाहिँ दार्जिलिङ पहाडको जनतालाई धोका दिनु हो, गद्दारी गर्नु हो। गद्दारी नगर्नुहोस्, गद्दारीपन छोडौँ, सबै एक ताल मिलेर हामा हैँसे गरेर यो दार्जिलिङ पहाडलाई न्यायपट्टि लैजाउँ। हेर्नुहोस्, GTA जबसम्म स्थायी राजनीतिक समाधान हुँदैन तबसम्म अस्तित्वमा त GTA छ। GTA भित्र हजारौँ कर्मचारीहरू छ, GTA भित्र हजारौँ डिपार्टमेन्ट, धेरै डिपार्टमेन्टहरू भित्र आउँछ। त्यसको बजेट छुट्याउनु त्यो विधानसभाको नैतिक जिम्मेवारी हो। तर साथसाथमा यहाँनिर डायलग भइरहेको छ, ट्राइपार्टाइट डायलग भइरहेको छ। भारत सरकारले स्थायी राजनीतिक समाधानको पट्टि पहल चलाइरहेको छ, इन्टरलोक्युटरले अगाडि काम गरिरहेको छ। तर हामीले भनेको पश्चिम बङ्गाल सरकारले GTA माथि के गर्छ के गर्दैन पश्चिम बङ्गाल सरकारको म्याटर हो। तर हामी यहाँ बस्नेहरू त माग्नेहरू हो नि, गोर्खाल्यान्ड माग्ने, संवैधानिक व्यवस्था माग्नेहरू हो। हामी आज यहाँनिर एकता भएर पश्चिम बङ्गाल सरकारले गर्दै गरेको छ भने पनि त्यसलाई साइड लगाउने त हाम्रो जिम्मेवारी हो नि। तर हाम्रो जिम्मेवारी हुँदा हुँदै पनि आज भ्रष्टाचारीहरूलाई लिएर, भ्रष्टाचारले लुप्त भएको सभासदहरूलाई लिएर नयाँ बोर्ड बनाउँछु भन्नु त भ्रष्टाचारीहरूलाई रुखमा चढ्ने बाँदरलाई लिस्नु लाउनु बराबर हो नि त। त्यसले गर्दाखेरि पश्चिम बङ्गाल विधानसभाले बजेट कति छुट्यायो, कति दियो, के दियो, त्यो दार्जिलिङ पहाडको विकासको लागि दिएको हो। यहाँ कुनै नयाँ बोर्ड बना भनेर दिएको होइन जिटिएको। त्यतापट्टि नजाउँ। तर हामीले भन्दैछौँ, यहाँनिर यत्रो राम्रो समय आइरहेको छ, यो राम्रो समयलाई चाहिँ बिगार्ने काम चाहिँ नगरौँ न। अरे, उहाँले कस्तो नेताहरूलाई त्यहाँ थुपारेर, सभासदहरूलाई थुपारिरहेको? हिजोसम्म राम्रो छानबिन गऱ्यो भने त्यो चानाजाल घोटाला गर्नेहरू पनि त्यहीँभित्र छ। प्रधानमन्त्री सडक योजनाको खानेहरू पनि त्यहीँभित्र छ। टिस्टा बाढ पीडितहरूको खानेहरू पनि त्यहीँभित्र छ। के अरे, हरेक प्रधानमन्त्री आवास योजनाहरू खाने त्यहीँभित्र छ। जनताको जल जीवन मिसनको हरेक क्षेत्रमा करप्सन गर्ने, घोटाला गर्ने, पर्सेन्टेज 2-3% पर्सेन्टेज खाएर यत्रो यत्रो भुँडी बनाउनु पनि त्यहीँभित्र छ। अब त्यस्तै सभासदहरूलाई लिएर तपाईँले बोर्ड बनाउँछु भन्नु त तपाईँले अगाडि के अरे, राम्रो अनुहार देखाएर पछाडि चाहिँ सबै त्यो के अरे डरै लाग्दो मान्छेहरू राख्नु त राम्रो होइन नि त। यसले त दार्जिलिङ पहाडलाई उन्नतिपट्टि लाँदैन नि त, दार्जिलिङ पहाडको विकास त गराउँदैन नि त यसले त। त्यसले गर्दाखेरि यस्तो करप्टेड लिडरहरूलाई लिएर तपाईँ जिटिए बनाउँछु भन्नु चाहिँ यो चाहिँ जनतामाथि धोका हो, विश्वासघात हो। हेर्नुहोस्, गोरामुमोको अध्यक्ष मन घिसिङले बार बार यसलाई जिटिएलाई खारिज गर्नुपर्छ भनिरहेको छ। हामी तमाम स्टेक होल्डर्सहरूलाई पनि यो अनुरोध गरिरहेको छौँ कि जिटिएको विरुद्धमा एक आवाज हुनुपर्छ, होइन, एक भोइसमा हामीले जिटिएको विरोध गर्नुपर्छ। अनि जिटिएलाई जो जसले लिएर आउँछ, हामी पनि कुहेको अन्डाहरू थुपारेर, कुहेको आलुहरू थुपारेर, के के थुपार्नुपर्छ हामीले पनि भरमार थुपारेर राखेको छौँ। हरेक कसैको घर पनि चिन्छौँ, हरेक कसैको बाटो पनि चिन्छौँ, हर कोहीले आउने लालकोठी आउने बाटो पनि हामी चिन्छौँ। हरेक कुरोको सामनाको लागि जेएनएलएफ तयार छ। जेएनएलएफ दार्जिलिङ पहाडको उन्नति चाहन्छ, स्थायी राजनीतिक समाधान चाहन्छ। स्थायी राजनीतिक समाधानमाथि या त शीघ्र वार्ता होस्, एकदम सांसद राजु बिष्टजीले जो प्रमिसेस यहाँको जनतालाई गरेको छ, 4 तारिकको त हामी जिटिए खारिज गर्छौँ भन्ने जो प्रमिसेस उहाँले गरेको छ, त्यो प्रमिसेसहरू पनि पुरा गर्नुमा सांसद राजु बिष्टले अगाडि बढुन्। उहाँको साथमा सबै छ, स्टेक होल्डरहरू सबै छ। उहाँले त मरिसकेको जिटिए भन्नुभएको छ नि, त्यो मरिसकेको जिटिएलाई दाह संस्कार पनि गरिदिउँ न। संस्कार गर्नु छ, हामी रेडी छौँ, मलामी पनि सबै रेडी छ। दाह संस्कारको लागि सबै कुरो यहाँनिर सामग्रीहरू रेडी छ। को को भन्नुहुन्छ, धामे झाँक्री, बाजे बोजू सबै रेडी छ। तर यो मरिसकेको लासलाई लगेर भाँडा कोठामा राखेर पूजा गर्छु भन्ने सभासदहरूलाई चाहिँ हामी लाखेस गरेको हो। कलकत्तामा जहाँ जहाँनिर चोर चोर भन्ने नारा लाग्दैछ, जहाँनिर चोर चोर भन्दै अन्डा आलु कुहेको चिजले हमला गर्दैछ, त्यो व्यवहार यहाँ पनि दोहोरिनु नपरोस्। यथाशीघ्र खारिज होस्, स्थायी राजनीतिक समाधानपट्टि हामी सब एक अग्रसर भएर अगाडि बढ्नु चाहन्छौँ। जेएनएलएफको यो माग। स्टेट एक्टले बनिएको हो, स्टेट एक्टभित्र यसलाई खारिज गर्ने पूर्ण प्रावधान छ। यदि जिटिए चल्नु सके, जिटिएको चिफ एक्जिक्युटिभ, डेपुटी एक्जिक्युटिभ, जिटिएको सभाको चेयरम्यान सबैले रिजाइन दिएपछि एउटा क्लियर कट के मेसेज जान्छ? मान्य राज्यपालमा यो मेसेज जान्छ कि जिटिए चल्नु सकेको छैन। यसको फेलियर अगाडि आएपछि त मान्य राज्यपालले एउटा सरकारलाई, विधानसभालाई अर्डिनेन्स पास गरेर यो जिटिएलाई विघटन गर भन्ने यो कानुनमा प्रशस्तै प्रावधानहरू छ। यो प्रावधानहरूलाई प्रयोग गरेर या त शीघ्र जिटिएलाई विघटन गर्नुहोस्, एडमिनिस्ट्रेटर राख्नुहोस्, को सिनियर आइएएस राख्नुहोस्, आइपिएस राख्नुहोस्, सरकारले जो मान्छे राख्नुहोस्, राख्नुहोस्। तर दार्जिलिङ पहाडलाई जिटिए थर्डपट्टि चाहिँ लाने प्रयास नगर्नुहोस्। यसले अर्कै एउटा यहाँ स्थिति अर्कै सृजना गर्ने हामीलाई भय छ, डर छ। वर्तमान र भविष्य जिटिए यहाँ चल्नै हुँदैन। तर सरकारलाई भङ्ग गर्नु समय लाग्छ भने केयरटेकर तपाईँको आइएएस, आइपिएस सिनियर कोही पनि लिएर राख्नु, हामीलाई आपत्ति छैन। तर यहाँको अनुहारहरूलाई, यहाँको करप्टेड सभासदहरूलाई अगाडि लिएर जिटिए थर्ड बनाउनुहुन्छ भनेदेखि दार्जिलिङ पहाडको अर्कै रूप पनि तपाईँले देख्न सक्छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।